लिनु, तपाईँले लिनु लिनु।
ल ल ल।
दुईटा लिनु।
एउटा बाबुको भाजी राख्दै।
बाबु भन्नु। खानुभयो?
बिर्दै बिर्दै।
अन्डा लिनु।
म यो सेतो भाग मात्रै खाने ल, लिनु।
सेतो भाग खानु, पहेँलो फाल्नु है, खानु हुँदैन पहेँलो।
एउटा लिनु।
भाइले उहाँहरूले
अतिथिज्यू, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 3 का मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री पोल्ट्री महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री अर्जुन अर्यालज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र व्यवसाय मञ्चका अध्यक्ष श्री ऋषिराम पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महासङ्घ प्रदेश नम्बर 3 का कोषाध्यक्ष श्री ज्ञानबहादुर विश्वालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आएर व्यावसायिक मञ्चका प्रथम उपाध्यक्ष आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री राजेन्द्र लामिछानेज्यू। हाम्रा बिचमा हुनुहुन्छ डाक्टर ढुन्डी राज पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का डाक्टर साहब हुनुहुन्छ डाक्टर शरण पाण्डेज्यूलाई, कृष्ण काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयका प्रमुख अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा सङ्घका निवर्तमान अध्यक्ष र यस कार्यक्रमका संयोजक श्री रघुनाथ भट्टलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रघुनाथ भट्ट। यसै गरी पूर्वी चितवन कुखुरा व्यवसाय मञ्चका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। माला लगाएर उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुनलाई यसै सङ्घका अध्यक्ष श्री भीमनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
पोल्ट्री महासङ्घका उपाध्यक्ष टिका पोखरेलज्यू, त्यसै गरी कुखुरा व्यवसाय मञ्चका अध्यक्ष ऋषि पौडेलज्यू, त्यसै गरी व्यवसायी मञ्च कुखुरा व्यवसाय मञ्चका उपाध्यक्ष राजेन्द्र लामिछानेज्यू, उद्योग सङ्घका उपाध्यक्ष त्रिलोचन कणेलज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्न उद्योग सङ्घका अध्यक्ष राजाराम रेग्मीज्यू, पोल्ट्री नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका अध्यक्ष तेजनारायण पाण्डेज्यू, यस सङ्घका वरिष्ठ सदस्य अथवा प्रदेश नम्बर 3 उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष ज्ञानबहादुर विशालज्यू र आज यस कार्यक्रममा हाम्रो सङ्घका सल्लाहकार तथा अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीज्यू र आज यस कार्यक्रमको केन्द्रबिन्दु र यस कार्यक्रमका एक्सपर्टमा हामीले बोलाएका थियौँ वरिष्ठ चिकित्सक डाक्टर ढुन्डी पौडेलज्यू, त्यसै गरी रामपुर कृषि विश्वविद्यालयका प्राध्यापक डाक्टर भूमि देवकोटाज्यू, डाक्टर कृष्ण काफ्लेज्यू, प्रदेश नम्बर 3 मा कार्यरत डाक्टर शरण पाण्डेज्यू र उपस्थित कुखुरा व्यवसाय मञ्च चितवनका सम्पूर्ण पदाधिकारीज्यूहरू, कुखुरा व्यवसाय सङ्घ पूर्वी चितवनका पदाधिकारी लगायत कार्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, सम्पूर्ण पत्रकारज्यूहरू र आज यो 24औँ अण्डा दिवस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुहुने सम्पूर्ण हाम्रा इष्टमित्रहरू, दाजुभाइहरू, व्यवसाय साथीहरू, एक्सपर्टहरू, सम्पूर्णमा म यस कुखुरा व्यवसाय सङ्घ पूर्वी चितवनको अध्यक्षको नाताले र यो सङ्घको सबै उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। आज हामीले यो 24औँ अण्डा दिवस, अन्तर्राष्ट्रिय अण्डा दिवस विश्वको सबै कुना काप्चामा पनि कुनै न कुनै रूपबाट आज अन्डाको चियो चर्चो र अन्डा के हो, अन्डा कतिसम्म मान्छेले खान मिल्छ र यसको उपयोगिता विषयमा जहाँसुकै संसारभरि नै आज कार्यक्रम चलिरहेको छ। त्यही सन्दर्भमा हामीले पनि यो रेगुलर कार्यक्रम हो, सधैँ सधैँ कार्यक्रम हो, वर्षको एक दिन हो। हामीले चाहिँ अन्डाको विशेष रूपमा यसलाई मनाउने र यसको उपयोगिता सर्वसाधारण सबैलाई थाहा पनि हुन्छ। जनचेतनाको पनि अभाव भएको नाताले यसलाई जनस्तरमा कसरी पुर्याउन सकिन्छ, बढीभन्दा बढी खपत कति गर्न कसरी गर्न सकिन्छ र यसको महत्त्व के हो भन्ने विषयमा हामीले, मैले भन्नुभन्दा पनि यो विषयमा चाहिँ हामीले दुईजना डाक्टर साहबहरू, एकजना ह्युमन डाक्टर साहब हुनुहुन्छ, ढुन्डी पौडेल डाक्टर साहब वरिष्ठ चिकित्सक हुनुहुन्छ, त्यसै गरी भेटेरिनरी डाक्टर वरिष्ठ डाक्टर साहब हुनुहुन्छ। दुईजना डाक्टर साहबलाई हामीले निम्त्याएका छौँ र अन्डाको विषयमा बढीभन्दा बढी जानकारी उहाँहरूसँग छ र हामी त्यसबाट लाभान्वित हुन्छौँ, सर्वसाधारण पनि लाभान्वित हुनुहुन्छ र बढीभन्दा बढी अन्डा खपत गर्ने एउटा बाटो हुनेछ। गरी यहाँसम्म आइदिनु भएका सम्पूर्ण हाम्रा पाहुनाहरूलाई, म व्यवसायी साथीहरूलाई, सबैलाई हार्दिक स्वागत र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई पाना राजाराम रेग्मीज्यूलाई आफ्ना छोटो सान्दर्भिक भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपस्थित आदरणीय प्रमुख अतिथिज्यूलाई एक दुईवटा कुराहरू राख्ने यहाँहरूसँग म अनुमति चाहन्छु। विशेष गरी आज हामी पोल्ट्री व्यवसायको क्षेत्रमा लागिरहेका छौँ र पोल्ट्री व्यवसायले देशको कुल ग्राहक उत्पादनको केही हदसम्म आज अहिले भर्खरै मात्रै मैले बिहान एउटा पत्रिकामा पढेको थिएँ समाचार, अहिले हामीले झन्डै झन्डै 14 रुपियाँको सामान आयात गर्दै गर्दाखेरि 1 रुपियाँको निर्यात गरिरहेको अवस्था रहेछ। र यो अवस्थामा हामीले हाम्रो व्यवसायलाई देशमा चाहिँ चाहिने मासुजन्य उत्पादनहरूमा अहिले पोल्ट्री सेक्टरले मात्रै झन्डै झन्डै 65% थिएको छ। चाहे भए त्यो अन्डा होस् चाहे वा मासु होस्, यस्ता चिजहरू थेग्ने यो पोल्ट्रीजन्य व्यवसायको सुरक्षाको अहिले निकै ठुलो आवश्यकता छ। यति बेला हामीले देखिरहेका छौँ, वास्तवमै देशले जति उत्पादन गर्नुपर्थ्यो त्यो उत्पादन गर्न नसके तापनि अहिले उत्पादन गरिरहेका वस्तुहरूमा एउटा मात्रै चिज हामीले देशलाई, सिङ्गो देशलाई केमा आत्मनिर्भर बनाइरहेका छौँ भन्ने कुराको एउटा अनुभूति पोल्ट्री व्यवसायले दिइरहेको छ। यो पोल्ट्री व्यवसायको सुरक्षाको अहिले टड्कारो आवश्यकता छ। खुल्ला बोर्डरको कारणले गर्दाखेरिमा भइरहेका भारतीय अवैध कुखुराहरूको लाई कसरी निरुत्साहित गर्ने भन्ने कुरामा माननीय मन्त्रीज्यूबाट त्यसको ध्यान आकर्षण हुन्छ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। र सँगसँगै अर्को पनि हाम्रो अपेक्षा छ, वास्तवमै हामी पोल्ट्री व्यवसायमा लागिरहेका थुप्रै व्यवसायी साथीहरू आज हुनुहुन्छ। हामीले कच्चा पदार्थ विदेशबाट आयात गरिरहनु परेको अवस्था छ। त्यो कच्चा पदार्थमा सब्सिडी कसरी दिन सक्छौँ, सकेसम्म हामीले देशमा उत्पादन गर्ने वातावरण कसरी निर्माण गर्न सक्छौँ भन्ने विषयमा यहाँ कृषि मन्त्री पनि हुनुभएको कारणले गर्दाखेरि त्यसतर्फ प्रदेशको योजना के कस्तो बनेका छन्, त्यो योजना बनाउने कुरामा यहाँको ध्यान आकर्षण हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। त्यसै गरी अहिले मैले यहाँको माझ भन्नैपर्छ, चितवन एउटा पोल्ट्रीको मात्रै राजधानी होइन, विभिन्न पेसा व्यवसायको राजधानी छ। अहिले भर्खरै मात्रै खाद्यान्न को पनि जोन घोषणा गरेर अन्तिम अन्तिम तयारीमा पुगिरहेको अवस्था छ। तर हामी हरेक व्यवसायसँग आबद्ध व्यवसायहरूको एउटा छाता सङ्गठन भएको कारणले गर्दाखेरि मैले यो मञ्चबाट माननीय मन्त्रीज्यूलाई आग्रह गर्नुपर्छ, अनुरोध गर्नुपर्छ कि माननीय मन्त्रीज्यू, अहिले हरेक व्यवसायमा वास्तवमै कृषि व्यवसाय अहिले यहाँले ल्याउनु भएको योजना अनुसार सामूहिक खेती प्रणाली हामीले भनिरहेका छौँ। त्यो सामूहिक खेती प्रणाली सिन्धुलीको जस्तो बाँदर लाएर सामूहिक खेती प्रणाली होइन, माडीमा जस्तो हात्ती लाएर माछाको हात्तीको कारणले गर्दाखेरि सामूहिक माछा पालनको सामूहिक खेती होइन। अब वास्तविक सामूहिक खेती बढाउने कुरामा यहाँको ध्यान आकर्षण हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ कि यति बेला धान उत्पादन गर्ने बेलामा रासायनिक मल नपाएर किसानहरू हाहाकार भए, अब तोरी छर्ने बेला फेरि त्यस्तै स्थिति नहोस् भन्ने पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि यहाँको आफ्नो गृह जिल्लामा हरेक उत्पादनका हरेक वस्तुहरूको बजारीकरण गर्ने कुरामा, सरलीकरण गर्ने कुरामा, समर्थन गर्ने कुरामा, प्रवर्धन गर्ने कुरामा यहाँको ध्यान आकर्षण पुग्नेछ भन्ने आशा र विश्वास पनि हामीले लिन चाहेका छौँ। र अहिले वास्तवमै पोल्ट्री व्यवसाय लामो समयदेखि एकदमै एउटा चाहिँ यो खुकुरीको धारमा बसेको व्यवसाय भएको कारणले गर्दाखेरि यहाँको प्रदेशले बनाउने योजनामा, प्रदेशले गर्ने कार्यक्रमहरूमा कमसेकम पोल्ट्रीसँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू बनोस् र म त आशा र विश्वास गर्न चाहन्छु कि कम्तीमा पनि जसरी दुग्ध विकास बोर्ड बनिरहेको छ, जसरी चिया विकास निगम बनिरहेको छ, त्यसै गरी पोल्ट्री विकास बोर्ड पनि गठन गर्ने कुरामा यहाँको ध्यान आकर्षण पुग्नेछ भन्ने आशा र विश्वास लिँदै म पुनः फेरि यो 24औँ अण्डा दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँको माझबाट बिदा हुन चाहन्छु।
यसले शरीरलाई कति खालको कस्तो कति खालको रोगहरूलाई पनि यसले चाहिँ यो अन्डा खाँदाखेरि राम्रो पुर्याउँछ भन्ने खालको समसामयिक विषयमा सहित आफ्ना समग्र भनाइ राखिदिनु हुनलाई म प्राध्यापक डाक्टर ढुन्डीराज पौडेलज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
हाल वीर अस्पताल नाक कान घाँटी विभागको प्रमुख, नेपाल सरकारको प्रथम श्रेणी भएको करिब 7औँ वर्षमा प्रवेश गरेको छु र मैले चाहिँ नि नेपाल चिकित्सा सङ्घको वरिष्ठ उपाध्यक्ष एवं नेपाल मेडिकल काउन्सिलको कार्यकारिणी सदस्य पनि हुँ। साथै मैले चाहिँ नि विभिन्न विषयहरूमा विभिन्न सन्दर्भमा कान्तिपुर लगायतका पत्रिकाहरूमा लेख पनि प्रकाशित गर्नेछु र वास्तवमा मलाई यो कता कता यो केही दिनको बसाइमा चितवनमा चाहिँ यो फस्टिएको अहिलेको लहराउँदो धान खेती, यो कुखुरा पालन, नेपालको अर्थतन्त्र अहिले मुलुकमा जे जस्तो अवस्थामा गुज्रे तापनि यो कुराले चाहिँ नि नेपालको अर्थतन्त्र धान्न सक्छ कि भन्ने कुराले चाहिँ मलाई घचघच्याएको हुनाले मैले वास्तवमा केही कुराहरू यस्ता अभिव्यक्तिहरू लेखहरू लेख्ने विचार पनि गरेको थिएँ र समय पनि वस्तु पर्न गयो भने म यस्तो परिवारमा जन्मेको जहाँ लसुन प्याज पनि चल्दैन थियो। म त्यस्तो पण्डित प्रजानाथ, स्वर्गीय पण्डित प्रजानाथ पौडेलको सुपुत्र हुँ। यहाँले चाहिँ मेरो बुवाको चाहिँ बारेमा धेरैलाई थाहा पनि होला। त्यस्तो परिवारमा जन्मेको मान्छे, तर मैले 9-10 क्लासमा मैले कुखुरा पालन लिएर विषय लिएर पढेको हुँ। मेरो साथी यहाँ राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ र त्यो बेलामा चाहिँ के भने हाम्रो सरले कुखुरा ल्याएर घाँटी नरक्क निमोठेर कुखुरा मार्दाखेरि हामीलाई अलिक डर पनि लागेको थियो र धेरै वर्षसम्म वास्तवमा मैले यहाँ स्वीकार गर्नै पर्छ, म शाकाहारी नै थिएँ। र त्यस क्रममा मैले विभिन्न वैज्ञानिक दृष्टिकोणहरूले चाहिँ यो शाकाहारी कि मांसाहारी के हो त मान्छेको जीवन भन्ने कुरा ठुलो विवादको विषय बनेको छ हेर्नुहोस् होइन। किन भन्दा मूल रूपमा के हो भनेदेखि थोरै साहित्यको मूल रूपमा के हो भने हाम्रो संसारमा जब चाहे त्यो प्रकृतिको नियमले भन्नु, चाहे त्यो इभोल्युसनको सिद्धान्तले भन्नु, चाहे दैवत्व भन्नुहोस्, जब पनि मानवको सृष्टि भइसकेको छ भने त्यसमा चाहिँ चार प्रकारका स्वेदज, अण्डज, उद्भिज भनेर हाम्रो वेद उपनिषदले पनि स्वीकार गरेको छ। र चार प्रकारका चाहिने सृष्टिहरू संसारमा छन्, जीवित वस्तुहरू, चाहे त्यो घाँस भन्नु, चाहे त्यो पात भन्नु, चाहे त्यो रुख भन्नु, चाहे चाहिँ कुनै प्रकारको बोट बिरुवा भन्नु, प्रत्येकमा चेतना छ, चेतना छ। यो कुरा हामीले बुझ्नुपर्छ। चेतना बिना चाहिँ त्यसो, किनभने यसलाई फिलोसफिकली पनि के भन्छ भन्दा शुद्ध चैतन्य स्वरूप आत्मा परमात्माको अंश भने जस्तै गरेर प्रत्येक जीवमा जीव हुनको लागि के हुनु पर्यो भने त जीवलाई लाइफ हुनु पर्यो। लाइफ बन्नको लागि के हुनु पर्यो? सेल हुनु पर्यो। यहाँलाई थाहा छ सेल भनेको कोष। जसरी यो घर चाहिँ केबाट बनेको छ भन्दा इँटाबाट बनेको छ, त्यस्तै प्रकार हाम्रो शरीर चाहिँ विभिन्न प्रकार कोषहरूबाट बनेको छ। विभिन्न कोषहरूबाट चाहिँ हाम्रो शरीर बनेको छ। कोषबाट चाहिँ तपाईँको टिस्यु बन्छ, टिस्युबाट सिस्टम बन्छ, सिस्टमबाट चाहिँ नि अङ्ग बन्छ, अङ्गबाट चाहिँ हाम्रो शरीर बन्छ। यसरी नै हाम्रो चाहिँ प्रकृतिले चाहिँ नि एउटा गर्भावस्था, गर्भाधान भइसकेपछि यसरी यो 9 महिनामा चाहिँ जुन विकास हुने क्रम छ, अरू जीवमा पनि करिब करिब त्यस्तै हो। र स्त्री र पुरुषको संसर्गबाट निस्केको चाहिँ वस्तु चाहिँ जीव चाहिँ बिस्तारै फर्टिलाइज भएर अगाडि बढ्छ। भनिसकेपछि अब के हो त यो अन्डा भन्ने कुरा? यो शाकाहारी चाहिँ मान्छेहरूले अन्डा खानु हुँदैन भनेर चाहिँ दलिल पेस गर्ने क्रममा के हो त भन्दाखेरि यस गहिरिएर हेर्दाखेरि हुन त हाम्रो सम्बन्धित विज्ञहरू यहाँ हुनुहुन्छ, एनिमल साइन्सका चाहिँ प्राध्यापकहरू यहाँ हुनुहुन्छ, मलाई विश्वास छ। र के रहेछ भन्दाखेरि यो अनफर्टिलाइज एगमा चाहिँ प्राणै हुँदैन, त्यसरी हेर्नु पर्यो। किन भन्दा एउटा अन्डालाई हामीले फुटाएर हेर्ने हो भने अन्डाको बाहिरपट्टि के हुन्छ? अन्डालाई विश्वको रूपमा, अन्डा भनेको चाहिँ विश्व पनि हो, एउटा विश्व ब्रह्माण्डलाई अन्डाको रूपमा हेरिन्छ। अन्डा भन्ने शब्द नै के हो त? विश्व ब्रह्माण्ड, ब्रह्माको अन्ड भन्छ नि, ब्रह्माण्ड, यो विश्व नै एउटा अन्डबाट निस्केको हो भन्ने कुरा पनि एउटा चाहिँ त्यो फिलोसफीको दार्शनिक पक्ष। त्यो त बाहिरपट्टि घेरेको हुन्छ, त्यो चाहिँ क्याल्साइट भन्ने चाहिँ पदार्थले साह्रो चाहिँ बाहिरपट्टि पत्र त्यसलाई घेरेर राखेको हुन्छ अन्डालाई। त्यहाँ साना साना प्वालहरू हुन्छन्। हुन त म फेरि यहाँलाई म नाक कान घाँटी विषयको विभागीय प्रमुख तथा नाक कान म प्राध्यापक हो होइन, तर पनि मलाई इन्ट्रेस्ट लागेर मलाई स्वतःस्फूर्त रूपमा यहाँले बोलाउनु पऱ्यो, मलाई अलिकति घचघच्याएर मलाई यसमा चाहिँ थोरै अध्ययन गर्न मन लाग्यो। भनेपछि त्यो अन्डाकोमा चाहिँ साना साना पोर्सहरू हुन्छ, सेमी पर्मेबल मेम्ब्रेनले ढाकेको हुन्छ, त्यसले गर्दा भित्र जाने आउने प्रक्रिया रहिरहन्छ। त्यसको सेमी पर्मेबल अस्मोसिस प्रक्रियाद्वारा चाहिँ बाहिरको वस्तुहरू, खास खास वस्तु, सेलेक्टिभ वस्तुहरू चाहिँ अन्डाभित्र छिर्ने र बाहिर निस्कनलाई पोर्सहरू हुन्छन्। त्यो भित्र चाहिँ अर्को पत्रले ढाकेको छ। त्यो भित्र चाहिँ के छ भने सेतो पदार्थ जसलाई एल्बुमिन भन्छ, जसलाई प्रोटिन, एल्बुमिन भनेको प्रोटिन, 100% प्रोटिन एल्बुमिनले रहेको हुन्छ सेतो पदार्थ। त्योभन्दा नि भित्रपट्टि योक भनेको जहाँबाट बच्चाको विकास हुन्छ त्यसलाई भन्छ योक होइन। जस्तो हाम्रो चाहिँ मान्छेको पनि त्यही हो, अन्डा निस्किन्छ, महिलाबाट अन्डा आउँछ, पुरुषबाट वीर्य आउँछ, दुईटा मिसेर चाहिँ फर्टिलाइज भएर के निस्किन्छ त? ओभम भन्छ। अहिले चाहिँ तपाईँलाई कृत्रिम गर्भाधान भएर थाहा छ, यो मान्छेहरूमा पनि यो चाहिँ के छ भन्दाखेरि मानिसहरूमा पनि बच्चाहरू नभएको, लोग्नेमा समस्याहरू पऱ्यो भनेदेखि महिलाको अन्डा निकालेर पुरुषको वीर्यसँग बाहिर नै एक्स्ट्रा कर्पोरियल भन्छ, बाहिर नै विभिन्न प्रकारको वातावरण, अनुकूल वातावरण मिलाएर त्यसलाई चाहिँ फर्टिलाइज गराएर बच्चाको चाहिँ जन्म दिन सकिन्छ। विभिन्न प्रकारको तन्तुहरूको निर्माणमा चाहिँ प्रयोग हुने वस्तुहरू। अन्डा भनेको त्यस्तो चिज हो जहाँ भिटामिन सी युक्त बाहेक, भिटामिन सी बाहेक हरेक वस्तुले भरिपूर्ण भएको छ। अन्डा नै त्यस्तो वस्तु हो जहाँ भिटामिन सी चाहिँ नै हामीले शाकाहारी भोजन तरकारीहरूबाट प्रयोग गर्नुपर्दछ। बाँकी प्रायः जसो सबै जसो हामीलाई चाहिने न्युट्रिएन्ट्सहरू, जसलाई हामी भन्छौँ न्युट्रिएन्ट्स भन्छौँ, त्यस्ता हरेक मोलिकुलहरू चाहिँ अन्डाभित्र रहन्छन्। अन्डा त्यसपछि अन्डामा पनि दुईवटा भाग हुन्छ, यहाँलाई थाहा छ कि बाहिरपट्टिको सेतो भाग, भित्रपट्टिको चाहिँ यो पहेँलो भाग। अन्डा भनेको बाहिरपट्टिको मैले यहाँलाई अघि निवेदन गरिसकेँ कि बाहिरको भाग भनेको के हो त? एल्बुमिनले भरिएको पूर्ण प्रोटिन। पहेँलो भागमा के बढी छ त? प्रोटिन चाहिने सेतोमा र चाहिँ पहेँलोमा बराबर हुन्छ, अझ बढी चाहिने यो भित्रै पहेँलो भाग नै हुन्छ। तर भित्रको पहेँलो भागको सबैभन्दा दुर्भाग्यपूर्ण कुरा के भने, सबैभन्दा नराम्रो कुरा के हो भन्दा फ्याट बढी हुन्छ, कोलेस्ट्रोल बढी हुन्छ। यसरी हेर्नु पर्यो, कोलेस्ट्रोल बढी हुन्छ, फ्याट बढी हुन्छ। यहाँहरूलाई थाहा छ एउटा 1 ग्राम कार्बोहाइड्रेटले 4 किलो क्यालोरी दिन्छ, 1 ग्राम चाहिने प्रोटिनले 4 क्यालोरी दिन्छ भने 1 ग्राम फ्याटले चाहिँ 8 क्यालोरी बढी दिन्छ। क्यालोरी बढी भइसकेपछि स्वाभाविक रूपमा त्यस्तो फ्याटयुक्त कुराहरूको बढी सेवन गरियो भने के हुन्छ? स्टोर इनर्जी बढी भएर जान्छ र शरीर मोटापा बढ्छ, ओबेसिटी बढ्छ। त्यसको साथसाथै त्यस्तो बोसोयुक्त कोलेस्ट्रोलहरू के गर्छ भने शरीरको रक्त प्रवाहमा चाहिँ फैलेर रक्त सञ्चार अवरुद्धता ल्याउँछ। त्यसैले गर्दा प्रत्येक मान्छेले दिनमा दुईटा तिनवटा अन्डासम्म खाँदाखेरि उसको क्यालोरी मुस्किलले तपाईँको चाहिँ 150 क्यालोरी उसले पाउँछ भने दुईटा एउटाभन्दा बढी अन्डा खायो, त्यसमा पहेँलो भाग सहित खाइयो भनेदेखि चाहिँ त्यसले चाहिँ शरीरमा के हुन्छ? कोलेस्ट्रोल बढाउँछ, आवश्यकभन्दा बढी मात्रामा कोलेस्ट्रोल बढ्छ। त्यसले गर्दा अन्डामाको पहेँलो भागलाई निकालेर जस्तो दुईटा तिनवटा सातवटासम्म अन्डा खान सकिन्छ दिनमा, तर त्यसको लागि दुईटा कुरा हेर्न पर्यो। पहिला तपाईँको शरीरमा कोलेस्ट्रोलको मात्रा जाँच्न पर्यो। पहिला कुरा कोलेस्ट्रोल फेरि दुई प्रकारको हुन्छ है, एउटा हाई डेन्सिटी कोलेस्ट्रोल लिपिड, अर्को चाहिँ के हुन्छ? Low density lipoprotein. High density भनेको गह्रौँ प्रकारको, जुन हाम्रो शरीरमा जति भयो त्यति राम्रो, त्यसले प्रोटेक्सनको काम गर्छ। हाई डेन्सिटी लिपोप्रोटिनले के गर्छ त? गह्रौँ प्रकारको फ्याटले चाहिँ लिपोप्रोटिन के काम गर्छ त?
हाम्रो शरीरलाई मुटु रक्त लगायतको चाहिने मुटुको रोगदेखि लिएर रगतमा चाहिँ बोसो जम्ने जुन एउटा प्रक्रियालाई चाहिँ अवरुद्ध गर्छ र यसले चाहिँ बचाउने काम गर्छ। केले गर्छ त? एचडिएलले। तर एलडिएल चाहिँ के गर्छ? ठिक त्यसको विपरीत, त्यसले चाहिँ हानि गर्छ। एउटा अन्डाभित्र रहेको बोसोको पहेँलो भागले दिनभरि एक दिनको लागि चाहिने जुन जति पनि कोलेस्ट्रोल मात्रा पुरा गर्छ। त्यसैले गर्दा पहेँलो भाग बाहेक सेतो भाग खाँदाखेरि क्यालोरी पनि कम हुन्छ। अब त्यसको लागि के गर्नु पर्छ? फेरि सबैको लागि यो लागु हुन्न। अब हाम्रो चाहिँ तपाईँलाई थाहा छ विश्वविख्यात बक्सर माइक टाइसन दिनमा 50वटा अन्डा खान्थ्यो माइक टाइसनले, यहाँलाई थाहा छ होइन? त्यसर्का दारा सिंहहरूले कतिवटा 100वटा अन्डा खान्थे। त त्यसको लागि के हो भने सबैमा त्यो लागु हुन्न। जुन मान्छेको लाइफ चाहिँ सेडेन्टरी लाइफ छ, जसले धेरै मिहिनेत गर्दैन, जसले कमभन्दा कम काम गर्छ, त्यस्तो मान्छेको लागि चाहिने र ब्लड चाहिँ टेस्ट गर्नै पर्दछ। के हुन्छ भने यो चाहिँ हाम्रो शरीरमा बोसो जम्ने भनेको दुई किसिमको कुरा हो। एउटा चाहिने हुन त म नाक कान घाँटीको विषय हो, विषयको विषय के हो, तर पनि एउटा मैले आफ्नो जानकारी राख्न यहाँलाई मैले प्रश्न चाहेको हो। के हुन्छ भने हाम्रो शरीरको रगतमा जुन बोसो जमेर मान्छेको हृदयाघात भएर वर्षमा दसौँ हजार मान्छेहरू मरेको अवस्था छ। त्यसको लागि चाहिँ बोसो जम्न नदिनको लागि चाहिँ के गर्नु पर्यो भन्दा लिपिड प्रोफाइल चेक गर्नु पर्यो। त्यसैले गर्दा अन्डा खाने मान्छेहरूले कम्तीमा लिपिड प्रोफाइल चाहिँ चेक गर्नै पर्दछ, कोलेस्ट्रोल हेर्नै पर्छ। कोलेस्ट्रोल हेरिरह्यो भनेदेखि यदि चाहिने कोलेस्ट्रोल ठिक छ भने अन्डा खायो भने पनि अरू जस्तो चाहिने भात जस्तो यसले भुँडी लाग्दैन। किनभने मैले यहाँलाई निवेदन गरिसकेँ, समग्र रूपमा क्यालोरी चाहिँ कम हुन्छ। एउटा अन्डामा 50 ग्राम चाहिँ तपाईँको वेट हुन्छ, सालाखाला भनिन्छ होइन, सालाखाला 50 ग्राम चाहिँ अन्डामा वेट हुन्छ, त्यसको चाहिँ 70% चाहिँ पानी हुन्छ र त्यसले चाहिँ दुईटा अन्डासम्मले चाहिँ हाम्रो दैनिक रूपमा चाहिने कोलेस्ट्रोल मात्रा पुरा गर्ने भएको हुनाले अन्डाको मात्रा चाहिँ पहेँलो भाग निकालेर खाने। कसको लागि त? जसको कोलेस्ट्रोलको मात्रा बढी छ, जसको बोसो जमेको छ, जसको फ्याट छ। विशेष गरेर हाम्रो नेपालका नेताहरूले यो कुरो सोच्नु पर्यो। हिजो सत्तामा भन्दा बाहिर रहेको अवस्थामा उहाँहरू चाहिँ खानुहुन्थ्यो उहाँहरूले, तर अहिले उहाँहरूले खानुहुन्न, किनभने उहाँलाई उहाँको गालाहरू पुस्टिएका छन्, उहाँको शरीरमा बोसो जमेको छ होइन, उहाँहरूलाई चिन्ता पनि छ होइन। एउटा सत्तामा रहिने कसरी रहने भन्ने चिन्ता छ, अर्कोलाई सत्तामा कसरी जाने भन्ने चिन्ता छ, उहाँलाई सधैँ चिन्तै चिन्ता छ नि त। त्यसैले गर्दाखेरि विशेष नेपालका नेताहरूले चाहिँ हृदयघात हुने कारण चाहिँ त्यो हो, टेन्सन हुने कारण, tension, cholesterol, blood pressure, diabetes. अर्को कुरा के भने डायबिटिज भएको मान्छेलाई पनि यदि हामीले चाहिँ सेतो भागभन्दा भित्रको पहेँलो भागले नराम्रो असर गर्छ। किन भन्दा इन्सुलिन रेसिस्टेन्स, यहाँहरू कतिमध्ये कतिले चाहिँ कतिलाई डायबिटिज होला होइन, कतिलाई डायबिटिज होला, प्लिज हात उठाउनुहोस् त। डायबिटिज हुनेहरूले हात उठाउनुहोस्, प्रेसर हुनेले हात उठाउनु। म आफैमा प्रेसर छ, प्रेसर त धेरैलाई छ होला होइन। भनिसकेपछि के गर्नु पर्यो भने कोलेस्ट्रोल जचाउनु पर्यो। कोलेस्ट्रोल जचाएको अवस्थामा पहेँलो भाग चाहिँ नि दिँदा पनि केही असर पर्दैन भनेर चाहिँ यहाँलाई म निवेदन गर्न चाहेँ। अब के छ भने त्यसैले गर्दा अघि नै मैले यहाँलाई भनिसकेँ कि ठुला ठुला चाहिँ समाचार माध्यमहरूमा एकदम चाहिँ यो अन्डा खाने हुन्न, अन्डाको र चाहिँ मुटुको सम्बन्ध छ, अन्डाले गर्दा हृदयघात हुन्छ भनेर ठुला ठुला लेखहरू निस्केका छन्। जनतामा त्यो किसिमको चाहिँ चेतना, त्यो किसिमको प्रचार प्रसार भइरहेको छ। यथार्थतामा के हो भने त्यो अवस्थामा मैले तपाईँहरूलाई आफ्नो सहकर्मी मित्रहरूले कुखुरा पालन गर्नुभएको छ, त्यसको अर्थतन्त्रलाई ढाक्नु भएको छ। नेपालमा चाहिँ अहिले यही जाँड, रक्सी, कुखुरा लगायतका वस्तुमा आत्मनिर्भर छौँ हामी, बाँकी चाहिँ हामी छैनौँ होइन। दुर्भाग्यपूर्ण कुरा हो। देशको अर्थतन्त्रलाई तपाईँले भर्ती गर्नुभएको छ, वैदेशिक रोजगारी र तपाईँहरूको कुखुरा पालन लगायतका केही माध्यमबाट मात्रै देशको अर्थ टिकेको अवस्था छ। नेताहरूले चाहिँ भत्ता पाउनु भएको छ, हामी कर्मचारीले भ्रष्टाचार गरेर घुस खान पाएछन् होइन। भन्दाखेरि चाहिँ नि यो पेसालाई चाहिँ नि मजबुत बनाउनु, यो पेसालाई चाहिँ अझ बढी अगाडि बढाउनुको लागि चाहिँ राष्ट्रिय कर्तव्य नै हो, नागरिकको दायित्व पनि हो भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। र हामीले हेर्नुहोस् गाउँघरमा सबभन्दा ठुलो कुरो विडम्बना हेर्नुहोस् त, बच्चालाई चिजबल खान दिन्छ, चिजबल भर्खर जन्मेको बच्चालाई कुरकुरे दिन्छ, तागत हुन्छ अरे चिजबल होइन। चाउचाउ मेचीदेखि महाकाली तराईदेखि चाहिँ हिमालसम्म जानु, जहाँ पनि गयो चाउचाउ, कुरकुरे, चिजबल। धनी मानिका छोरा छन् हेरेर आँखामा रक्त अल्पता छ। किन भन्दाखेरि अब चाहिँ अन्डा दिनु छैन, मासु दिनु छैन, गेडागुडी छैन, के खान्छ भन्दा चिजबल। धनी मानिको छोराछोरीले चिजबल खान दिन्छ। बच्चाहरूको विद्यालयको वरिपरि जहाँ जानु जता चिजबलै चिजबल, जम्मै तपाईँको जङ्की फुड। अस्ति मैले यहाँहरूलाई चाहिँ एउटा आर्टिकलमा लेखेको सन्दर्भमा चाहिँ लेखेको थिएँ। योले गर्दाखेरि चाहिँ हुने खाने बच्चाहरू पनि कुपोषण भएको अवस्था छ, क्यान्सर लगायत रोगहरू चाहिँ जन्मेको अवस्था भएको हुनाले अन्डाको सन्दर्भमा व्यापकता यसलाई फैलाउनु पर्छ र भन्ने मेरो चाहिँ नि यहाँहरू मार्फत विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो चाहिँ जनताको सुरक्षाको लागि, जनताको स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण यो जुन यो चाहिँ सब्सटेन्स जुन वस्तु चाहिँ अन्डा हो, यसमा व्यापक जनता पनि फैलाउनु पर्यो। यसमा भएका नकारात्मक कुराहरू पनि उजागर हुनु पर्यो र साथसाथै यसका केही कुराहरू जस्तो ह्यान्डलिङ गर्दाखेरि मैले यहाँलाई निवेदन गरेँ, अन्डामा चाहिँ साना साना पोर्सहरू हुन्छन् जसले गर्दा कीटाणुहरू प्रवेश गर्ने, साल्मोनेला भन्ने कीटाणुले चाहिँ गर्दा मान्छे यहाँहरू थाहा छ अन्डाहरू चाहिँ धेरै पुरानो भयो, सामान्यतया के भनिन्छ भनेदेखि 2 दिन 3 दिन अथवा कसै कसै 15 दिनसम्म पनि उचित वातावरणमा बाहिर राख्न सकिन्छ अन्डालाई। यदि त्योभन्दा बढी राख्नु पर्यो भने फ्रिजमै राख्नुपर्छ भन्ने भनाइ छ। किनभने यहाँलाई थाहा छ अन्डा चाहिँ भित्रको प्रोटिन चाहिँ प्रोटिनलाई चाहिँ हिटले चाहिँ कोएगुलेसन जमाउने भएको हुनाले त्यसलाई चाहिँ नकारात्मक असर पर्न सक्ने कीटाणुको प्रवेश हुनसक्छ। त्यसैले गर्दा अन्डालाई चाहिँ सालाखाला 15 दिनभित्र प्रयोग गर्ने, त्योभन्दा बढी प्रयोग गर्न पर्यो भनेदेखि चाहिँ फ्रिजमा राख्नुपर्छ भनेर पनि एउटा चाहिँ वैज्ञानिक मत पुष्टि भएको छ। यो कुरामा जनचेतना जगाउनु पर्यो र सबैले अन्डाको चाहिँ जुन बारेमा व्यापक जनचेतना फैलाउन्। र मैले के निवेदन गर्न चाहेको भने यस्तो कार्यक्रमहरू चाहिँ अन्तर्क्रिया भइदिएको भए, यहाँहरूले प्रश्न सोध्ने हामीले जवाफ दिने भइदिएको भए अझ राम्रो हुने थियो। यसमा चाहिँ तपाईँहरू बाहेक सर्वसाधारण जनताको प्रतिनिधित्व होस्, त्यस्ता मान्छेहरूको बिचमा पनि जनचेतना फैलाउँ भन्ने कुरा निवेदन गर्दै र फेरि पनि यहाँहरूको चाहिँ यो कार्यक्रमको सफलताको कामना गर्छु।
भूमिनन्द देवकोटालाई विशेष अनुरोध गर्न चाहन्छु।
म अलिकति भाग्यमानी ठान्छु, किनभने भर्खरै हाम्रो वरिष्ठ डाक्टर साहब ढुन्डी डाक्टर साहबले जे जति कुरा राख्नुभयो त्यो कुराहरू मैले अब यहाँ दोहोऱ्याएर एउटा विषय विशेषज्ञको नाताले दोहोऱ्याएर समय खेर फाल्नु आवश्यक छैन। कतिपय कुराहरू उहाँहरूले जे भन्नुभयो त्यो वास्तवमा पूर्ण रूपमा चाहिँ सही सत्य र एक किसिमको वैज्ञानिक हिसाबले पनि त्यो चाहिँ तथ्यपरक कुराहरू डाक्टर साहबले राखेर गइसक्नु भएको छ। म विशेष डाक्टर साहबलाई धन्यवाद पनि दिन चाहन्छु। मैले अलिकति थोरै त्यसमा थप मात्रै गर्न चाहेँ, मैले खालि रिपिट नगरिकन थप मात्रै के गर्न चाहेँ भने आज एउटा विडम्बना हामीले देखिराखेका छौँ। नेपाल जस्तो देश, जुन देशमा हामी वास्तवमा पोषणको लागि हामीले अहिले पनि निरन्तर सङ्घर्ष गरिराख्नु परेको छ। पोषण पनि हामीले गुणस्तरीय पोषणको लागि होस् अथवा चाहिँ पेट भर्नको लागि पनि नहोस्, हामीले दुवै किसिमले चाहिँ हामीले सङ्घर्ष गरिराख्नु परेको स्थिति हुँदाहुँदै पनि अन्डा जस्तो असाध्यै सरल, सुलभ र असाध्यै उपयुक्त उत्तम खाद्य वस्तुलाई पनि अहिले हामीले जुन किसिमको चाहिँ बजार व्यवस्थापनको हिसाबले जुन समस्याहरू हामीले देखिराखेका छौँ, यो एउटा नेपालको सन्दर्भमा त्यो पनि हामी जुन किसिमले चाहिँ एउटा अर्थतन्त्रको हिसाबले पनि अगाडि बढ्ने जमर्को गरिराखेको एउटा चाहिँ राजनीतिक सङ्क्रमण सकेर अब देशले चाहिँ एउटा स्थायित्व ग्रहण गर्न थालेको समयमा यो अलिकति विडम्बनापूर्ण छ। र जहाँसम्म लाग्छ यसको मुख्य कारण चाहिँ अलिकति जनचेतनाको पनि अभाव हो। अरू बाह्य थुप्रै कारणहरू छन्। यहाँ थुप्रो चाहिँ पोल्ट्रीसँग सम्बन्धित व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई थाहा छ, माननीय मन्त्रीज्यूलाई पनि त्यो कुरा थाहा छ। हामी भूपरिवेष्टित देश छौँ, नेपाल अचम्मको ठाउँमा चाहिँ अवस्थित छ। जुन किसिमले चाहिँ हामी घेरिएका छौँ र जुन किसिमको चाहिँ समस्या हामीसँग छ, त्यसको अलावा पनि अर्को एउटा समस्या भनेको चाहिँ वास्तवमा हामीहरूको जनचेतनाको अलिकति अभाव पनि हो जस्तो लाग्छ, एउटा कुरो। दोस्रो कुरो कस्तो छ भने अलिकति हामी निराधार हल्लाको पनि हामी पछि लाग्छौँ। जस्तै कतिपय ठाउँमा जब पोल्ट्रीमा चाहिँ बर्ड फ्लूको सङ्क्रमण हुन्छ, हल्ले हल्लाले हामीले धेरै ठुलो सङ्कट हामीले बेहोरेको स्थिति छँदैछ। त्यस्तै अन्डाको सन्दर्भमा पनि अघि डाक्टर साहबले भनिसक्नुभयो, यस्तो सरल वस्तु हुँदाहुँदै पनि अहिले किन बजार व्यवस्थापनमा समस्या परिराखेको छ, त्यसलाई चिर्नको लागि पनि यो किसिमको कार्यक्रमहरू असाध्यै सान्दर्भिक छ र यसलाई अलिक बृहत रूपमा चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो मलाई पनि व्यक्तिगत रूपमा लागिराखेको छ। मैले थोरै एउटा प्रसङ्ग जोडेँ, अन्डाको एउटा प्रसङ्ग हेर्नुहोस्। हुन त म विषय विशेषज्ञको हिसाबले यहाँहरू कतिलाई थाहा होला, धेरै साथीहरूले भैँसी प्रजननको विशेषज्ञ भनेर मलाई चिन्नुहुन्छ। म वास्तवमा पशु प्रजननको विशेषज्ञ हो। प्रजनन भनेपछि कुखुराको पनि प्रजनन हुन्छ, मान्छेको पनि प्रजनन हुन्छ, सारा सारा पशु प्राणीहरूको प्रजनन हुन्छ। म सबैसँग सम्बन्धित प्रजनन विशेषज्ञ हो म। तर मैले विशेष भैँसीमा फोकस गरेर काम गर्दाखेरि यहाँहरू सबैले सुन्नुभएको छ, मिडियामा पनि बारम्बार आइराखेको छ, हामीले पनि प्रकाशन गरिराखेका छौँ। अहिले हामीले गरेको ब्रेक थ्रु एक किसिमको के हो भने नेपालमा दुधको समस्या कहिले हुन्छ भन्दा वैशाख जेठ असार मध्य साउनसम्म गएर दुधको समस्या हुन्छ। त्यसलाई चिर्नको लागि भैँसी जसले कुल चाहिँ दुध उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको छ, त्यसलाई हामीले ब्याउने समयलाई म्यानिपुलेट गर्न सक्यौँ भने त्यो सम्भव हुन्छ भनेर हामीले त्यो काम सुरु गऱ्यौँ। आजभन्दा लगभग लगभग 10 वर्ष अगाडि मेरो चाहिँ सहयात्री मित्र हुनुहुन्छ यहाँ डाक्टर कृष्ण काफले, होइन, उहाँलाई धेरै कुराहरू थाहा छ। हामीले 10 वर्ष अगाडि त्यो काम सुरु गऱ्यौँ र हामी कस्तो बिन्दुमा पुग्यौँ भने त्यसको कारण खोज्दै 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 जाँदाखेरि किन भैँसी वैशाख जेठमा बाली जाँदैन, किन चैतमा भैँसी बाली जाँदैन भनेर खोज्दै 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 जाँदाखेरि त्यहाँ एउटा अचम्मको चिज हामीले भेट्टायौँ। त्यो भनेको के रहेछ भने अक्सिडेटिभ स्ट्रेस, तनाव रहेछ। हेर्नुहोस्, एउटा तनावको कारणले हो। तनाव त विभिन्न कारणले हुन्छ। अघि डाक्टर साहबले कति मिठो शैलीमा भन्नुभयो, तनाव त हाम्रो देशको नेताजीहरूलाई धेरै छ अझ। भनेको त्यो यस्तो किसिमको चाहिँ तनाव भनेको जुनसुकै ठाउँमा जुनसुकै वस्तुलाई जति बेला पनि हुने हो, हामीलाई पनि त्यो लगातार भइराखेको छ। मैले जोड्न खोजेको कुरा के हो भने त्यो तनावको चिजले गर्दाखेरि त्यसको व्यवस्थापन गर्न नसकेर हामीले भैँसीलाई चैत वैशाख जेठमा बाली लगाउन नसकेका रहेछौँ। हेर्नुहोस्, त्यसले के गर्दो रहेछ भने त्यसले सारा प्रजनन प्रक्रिया जुन चाहिँ त्यसको चाहिँ डिम्बाशयसँग सम्बन्धित हुन्छ त्यो प्रक्रियालाई अवरुद्ध गरिदिएको हुँदो रहेछ। मैले अलिकति जोडेँ हेर्नुहोस्, कुखुराको अन्डामा वास्तवमा यहाँहरूले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, वास्तविकता के हो भने एक किसिमको चाहिँ दुई जातका अमाइनो एसिडहरू हुन्छ। एउटालाई ल्युसिन भनेर भनिन्छ, अर्कोलाई चाहिँ के भन्छ जिज्यान्थिन भनेर भन्छन्। ल्युसिन र जिज्यान्थिन भन्ने दुई किसिमको चाहिँ अमाइनो एसिडहरू यहाँहरूले अरू चिजहरूबाट एकदम बिरलै पाउनुहुन्छ, त्यो कुरो बिरलै पाउनुहुन्छ, अन्डाबाट प्रचुर पाइन्छ। अनि संसारका ठुला ठुला अनुसन्धानले प्रमाणित गरेको कुरा के हो भने ल्युसिन र जिज्यान्थिन भनेका यस्ता अमाइनो एसिडहरू हुन् जसले 100% एन्टी स्ट्रेस, एन्टिअक्सिडेटिभ वस्तुको रूपमा काम गर्छ। यहाँहरूले सुन्नुभएको छ, हामीले कुखुरालाई धेरै सेलेनियम खुवाउँछौँ, भाइटामिन ई खुवाउँछौँ हामीले। किन? जस्तै हिट स्ट्रेस हामी भन्छौँ, हिट स्ट्रेस कम गर्नको लागि हामीले चाहिँ सेलेनियम खुवाउनुपर्छ, भिटामिन ई खुवाउनुपर्छ। हामी दानामा पनि हाल्छौँ, पानीमा पनि हालेर खुवाउँछौँ। कुनै पनि फ्याटजन्य चिल्लोजन्य पदार्थ छैन जुनमा अन्डाको बराबर एचडिएलको मात्रा रहेको होस्। भनेपछि हामीले चिल्लो त खान्छौँ, खानै पर्छ। मैले फेरि जोडेँ प्रजननसँग हेर्नुहोस्, डाक्टर साहबले छुस्स भन्नुभएको थियो स्टेरोइड बन्नको लागि तपाईँ हाम्रो सबैको प्रजनन क्षमता बनाउने बढाउने सबै कुराहरूको चाहिँ कन्ट्रोल गर्ने भनेको कोलेस्ट्रोलले हो। फेरि कोलेस्ट्रोल भएन भने कुनै पनि प्रजननसँग सम्बन्धित हर्मोनहरू बन्दै बन्दैन। त्यो हर्मोन बन्ने नै कोलेस्ट्रोलबाट हो। भनेपछि त कोलेस्ट्रोलको मात्रा शरीरलाई कति चाहिन्छ त्यो महत्त्वपूर्ण हो। त्यो कोलेस्ट्रोलको मात्रा हाम्रो शरीरलाई चाहिने फुल कोलेस्ट्रोलको मात्रा दुईटा अन्डाले पुरा गर्छ। भनेपछि कति सरल किसिमले हामीले दिनमा दुईटा अन्डा खाना हुन्छ भन्ने कुरो त अघि नै पनि डाक्टर साहबले प्रमाणित गरिसक्नुभयो, मैले पनि त्यही कुरो प्रमाणित गरेँ नि त। धेरै किन खाने फेरि? हामी धेरै नखाउँ, दुईटा अन्डा हामीले सरदरमा 50 ग्राम जुन हामी चाहिँ होइन सरदरमा अन्डाको वजन 50 ग्राम हामीले मान्यौँ भने त्यसबाट हामीले पाउने फ्याट जुन हो त्यसमा हामीलाई जुन डर लाग्ने कोलेस्ट्रोल हो त्यो कोलेस्ट्रोलमा चाहिँ हामीले दुईटा अन्डा बराबरको कोलेस्ट्रोल चाहिँ हाम्रो लागि आवश्यक कोलेस्ट्रोल हो र त्यसमा एचडिएलले अरू बाँकी अरू ठाउँहरूबाट आएको एलडिएललाई पनि घटाउन मद्दत गर्छ, फेरि त्यसलाई ब्यालेन्स गर्न मद्दत गर्छ। त्यसले गर्दा यी यस्ता किसिमका चिजहरूलाई चाहिँ हामीले प्रचार प्रसारको रूपमा लाँदै गऱ्यौँ भने जहाँसम्म लाग्छ अघि चाहिँ प्रवक्ता साथीहरूले भनिसक्नुभयो, नेपालमा कुखुरा पालन मात्रै एउटा यस्तो आशलाग्दो क्षेत्र हो जसले देशको अर्थतन्त्रमा साँच्चै अतुलनीय योगदान गरिराखेको छ। यस्तो क्षेत्र अहिले हेर्दै जाँदा वास्तवमा धराशायी हुने हो कि भन्ने एउटा ठुलो चिन्ताको विषय बनिराखेको छ। यसको एउटा प्रमुख कारण त दाना हो, हामी सबैलाई थाहा छ, दानाको कच्चा पदार्थ हो, हामी सबैलाई थाहा छ। तर के हामीले नेपालमा त्यसलाई पनि हामीले चाहिँ ट्याकल गर्न सक्दैनौँ र पक्कै पनि सक्छौँ नि। मूलत हामी त कृषि प्रधान देश हो नि त। जहाँसम्म लाग्छ हाम्रो नीति निर्माण पनि त्यो लाइनमा अगाडि बढ्न सक्यो भने कुखुरा पालन व्यवसायले अहिले जसरी चाहिँ देशको अर्थतन्त्रमा अतुलनीय योगदान गरेको छ योभन्दा बढी गर्न सक्ने ठाउँहरू छ। र अहिले मैले अन्तिममा मात्र एउटा कुरो के जोडेँ भने हेर्नुहोस्, अन्डासँग जोड्दाखेरि संसारमा सबभन्दा धेरै अन्डा खाने देश जापान, हामी सबैलाई थाहा छ। 360-65 दिनमा 300देखि 315 गोटा अन्डा प्रति व्यक्ति त्यहाँ खपत हुन्छ। संसारमा सबभन्दा लामो आयु बाँच्ने, लामो जीवन बाँच्नेहरू पनि जापानी हो। भनेपछि यथार्थ त त्यस्तो छ नि त हो। त्यसले गर्दा यो सबै कुराहरू हामीले बुझ्नुपर्छ र साथीहरू कति पनि हतोत्साही नभइकन, हुन त योभन्दा अगाडि पनि थुप्रो यस्ता च्यालेन्जेसहरू भोगिसक्नु भएको साथीहरूलाई मैले यहाँ देखेको छु होइन। त्यसले गर्दा अहिले जुन किसिमको चाहिँ बजारको उथलपुथल छ यसलाई पनि हामी सबै मिलेर चिरेर अगाडि बढ्नुपर्छ र यो व्यवसायलाई एकदम टिकाउनुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ र यसले तपाईँ हाम्रो पोषणमा पनि ठुलो योगदान गर्छ, देशको अर्थतन्त्रमा योगदान गर्छ र तपाईँ हाम्रो जुन हामीले समृद्धिको सपना देखेका छौँ त्यसलाई पनि यसले पुरा गर्नको लागि चाहिँ मद्दत गर्छ।
संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू, छोटो भनाइहरू राखिदिनु हुन र आजका विशेष अतिथि श्री टिकाराम पोखरेलज्यूलाई अनुरोध गर्दछु।
अन्डाको चाहिँ के फाइदा हुन्छ के हुँदैन त्यो कुराहरू त डाक्टर साहब, दुईवटा डाक्टर साहबहरूले सबै भनेर जानुभयो, त्यो विषयमा म प्रवेश गर्दिनँ। खास गरेर हामीले नेपालमा अहिले 61 प्रति व्यक्ति पर क्यापिटल अन्डा कन्जप्सन 61वटा छ। यसलाई हामीले बढाउन सक्यौँ भने पक्कै पनि हाम्रो व्यवसाय बढ्न सक्छ। त्यसको निम्ति हामीले चाहिँ अहिले भने जस्तो प्रचार प्रसारको निम्ति पनि हामीले अलिकति ध्यान दिन जरुरी छ। त्योभन्दा धेरै, सबभन्दा धेरै कुरा, ठुलो कुरा चाहिँ अहिले हामी मन्त्रीज्यू पनि अब आउनाले मैले चाहिँ अलिकति अस्ति पनि उहाँलाई मैले अलिकति राखेको थिएँ, उहाँले मन्त्रालयमा आउनुहोस् म बोलाउँछु र मैले गर्न सक्ने मैले गर्छु, भएन भनेदेखि काठमाडौँ हामी सबै मिलेर जाउँ, र सबै उहाँको केन्द्रीय मन्त्री चाहिँ सङ्घीय मन्त्रीसँग बसेर के गर्नुपर्छ त्यो गर्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यो पक्कै पनि हामी सबैको चाहिँ आशाको केन्द्र हो। त्यो भएर चाहिँ उहाँले यसमा पक्कै पनि अगाडि बढाउनुहुन्छ र हामी साथमै जान सक्छौँ। त्यो भन्दा भन्दै पनि हाम्रो चाहिँ कुखुरा पालन र खास गरी अन्डा उत्पादनमा सबभन्दा धेरै ठुलो कष्ट भनेको दाना हो। जबसम्म हामी दाना सस्तो उत्पादन गर्न सक्दैनौँ तबसम्म यसको अन्डाको लागत धेरै छ। म्यानेजमेन्ट कस्टभन्दा पनि सबभन्दा धेरै नै फिड कस्ट छ। त्यसलाई घटाउनलाई मुख्य चाहिँ भनेको चाहिँ मकै र भटमास हो। 50 देखि 60% मकै हो, 20 देखि 25% चाहिँ भटमास हो। हामी कृषि प्रधान देश, हामी कृषिमा चाहिँ 65% भन्दा बढी मान्छे हामी यसैमा छौँ भनिरहेछ। तर पनि हामी मकै आजको दिनमा नि 70% भन्दा बढी बाहिरबाट, हिजो अस्ति इन्डियाबाट भनिन्थ्यो, आज अब इन्डियाबाट मात्रै नभएर बाहिरबाट, इन्डिया पनि धेरै महँगो भयो र बाहिरबाट आउन रहेछ भनेदेखि भटमास पनि इन्डिया मात्रै डिपेन्ड नभएर अहिले अमेरिकादेखि भटमास हामीले ल्याउनु परिरहेछ। हाम्रो उर्वर भूमि छ, हाम्रोमा भटमास र चाहिँ मकै लाउने 12 महिना मकै लाउँदा जुन महिना लाए पनि हाम्रो मकै हुनसक्छ। तर किन हामी मकै चाहिँ बाहिर ल्याउँछौँ? यसमा राज्यले ठोस योजना बनाउनु पर्यो। हाम्रो सहभागिता हामीलाई दिनमा 1500 देखि 2000 मेट्रिक टन मकैको आवश्यक पर्छ। त्यो मकैको लागि हामीले के गर्नुपर्छ, व्यवसायी तर्फबाट हामीले के गर्नुपर्छ? तपाईँहरूले सामूहिक खेती भन्नुभएको छ, प्लटिङ भन्नुभएको छ, त्यसमा हामीले मकै सम्झौता गर्छौँ। हामीले लिने कस्ट पहिले किसानलाई भन्छौँ, हामीले टेक्नोलोजी दिन्छौँ, हामी मकै लिन्छौँ। त्यो वातावरण मन्त्रीज्यूले र मन्त्रालयले त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। त्यसलाई त्यो गरिदिनु भयो भने पक्कै पनि हामीले त्यो चिजहरू लिएर यहीँको किसानहरूलाई, यहीँको जुन 1500को सरदरमा विदेश मान्छे गइरहनु भएको छ तिनलाई कृषिमा हामीले रोक्न सक्यौँ भनेदेखि त्यसमा 500 मात्रै रोक्न सक्यौँ, 200 मात्रै रोक्न सक्यौँ भने पनि ठुलो उपलब्धि हुन्छ, सरकारको ठुलो उपलब्धि हुन्छ। त्यसमा हामी व्यवसायीहरू एकाकार हुन चाहन्छौँ। हामी व्यवसायीहरूले सरकार छुट्टै हो, हामी छुट्टै, हामी सबै हाम्रो कस्ट घटाउन निम्ति सरकारले पोलिसी बनाउनु पर्यो, सरकारले त्यो चिजको वातावरण बनाइदिनु पर्यो। हामी आफै सहभागी भएर उत्पादनमा सहभागी हुन्छौँ, हामीलाई चाहिने उत्पादन यहीँ गर्छौँ। त्यो किसिमको वातावरण सरकारले हामीलाई बनाइदिनु पर्यो र पोलिसीले बनाइदिनु पर्यो। त्यो भयो भने पक्कै पनि हामीले 70को एकचोटि 0 नहोला, 50 होला, 40 होला, 30 होला। श्रीलङ्का हिजोसम्म 100% मकै इम्पोर्ट गर्थ्यो, आज लास्ट इयर उसले 10,000 मेट्रिक टन पहिलो साल चाहिँ फर्स्ट इयर नै 10,000 मेट्रिक टन चाहिँ एक्सपोर्ट गर्न सफल भयो। हामी किन गर्न सक्दैनौँ? हामीमा के कमी छ? हामी कहाँ विशेषज्ञहरूको कमी छैन, हामी कहाँ लिने ठाउँ मान्छेको कमी छैन, केही छैन भने हामी किन चाहिँ उत्पादन भएको छैन? जग्गा खण्डीकरण रोक्न पर्यो र जग्गा खण्डीकरणमा चाहिँ एकीकरण गरेर कसरी हुन्छ एकीकृत गरेर यसलाई उत्पादन बढाउन जानु पर्यो। पहिला एउटा मकैबाट सुरु गरौँ, त्यसपछि भटमासमा फोकस गरौँ। त्यो गऱ्यौँ भने मात्रै हामीले कस्ट घटाउन सक्यौँ र हामीले अन्डा चाहिँ हामी युरोपमा जाँदाखेरि 9 रुपियाँ 10 रुपियाँ रिटेलमा चाहिँ अन्डा पाइन्छ, हाम्रो यहाँ कस्ट अफ प्रोडक्सनै 10 रुपियाँ परेको छ। कसरी हामी चाहिँ सर्भाइभ हुन सक्छौँ? त्यसले गर्दाखेरि हामीले यदि 6-7 रुपियाँ कस्ट अफ प्रोडक्सन मकै र भटमास यदि हाम्रो उत्पादन भएर भट्टीमा आयो भने 6-7 रुपियाँमा कस्ट अफ प्रोडक्सन भयो भने किसानलाई कहिले पनि घाटा लाग्दैन, किसान सधैँ माथि हुन्छ। त्यसमा त्यो जबसम्म हामी कस्ट घटाउन सक्दैनौँ, जबसम्म हामीले चाहिँ उचित चाहिँ वातावरण बनाउन सक्दैनौँ, त्यो दिनसम्म हामी यो अहिले जसरी घिसटपिटट गरेर हामीले यहाँसम्म व्यवसायले ल्याइरहेछौँ, यसलाई सरकारले हातेमालो गरिदियो भने हामी पनि हातेमालो सही गऱ्यौँ भनेदेखि पक्कै पनि एउटा व्यावसायिक एउटा आत्मनिर्भर भएर मात्रै नभएर एउटा हामीले अन्त पठाउन सक्ने नि अवस्था आउन सक्छ। त्यसको निम्ति पनि सरकार र हामी व्यवसायीहरू सबै हातेमालो गर्ने र जान चाहन्छौँ। यसको अनुकूल वातावरण बनाइदिनु हुन म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। र आजको यस कार्यक्रममा नेपाल पोल्ट्री महासङ्घलाई बोलाएर दुई शब्द राख्ने, व्यवसायीको तर्फबाट दुई शब्द राख्ने जुन एउटा अवसर दिनुभयो, त्यसको निम्ति म आयोजकलाई विशेष विशेष धन्यवाद दिन्छु। र हामीले जसरी हुन्छ अन्डामा प्रवर्धन गरौँ, अन्डा खानामा हामी आफैबाट र हामी परिवारबाट सबैबाट हामी प्रचार प्रसारमा बढी गरौँ र अन्डा खपत जुन 61 छ त्यसलाई 75 पुर्यायौँ भनेदेखि अथवा 70 पुर्यायौँ भनेदेखि आजको अन्डाको समस्या त्यो पनि कन्ट्रोल हुनसक्छ। त्यो पनि एउटा चाहिँ हामी चाहिँ उत्पादनलाई चाहिँ खपत गर्न सक्छौँ। यति भन्दै सम्पूर्ण व्यवसायीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
श्री प्रमुख अतिथि श्री हाम्रा माननीय 3 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पूर्वी चितवनको रत्ननगरमा हामी बसेर वास्तवमा कुखुरा पालन गर्ने, अन्डा उत्पादन गर्ने, अन्डा र मासुमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ, यो व्यवसायहरूको संरक्षण र यो व्यवसायहरूलाई जोगाउने उपाय के छ भनेर नै तपाईहरुको यो कार्यक्रम छलफलको विषय बन्यो भन्ने मलाई लाग्छ। र यहाँ विभिन्न वक्ताहरू, विषय विज्ञ डाक्टर साहबहरूले जुन विषयहरू प्रस्तुत गर्नुभयो, समग्रमा व्यवसायीहरू निराशा हुन नदेऊ, व्यवसायीहरूलाई उत्साह जाग्ने हिसाबको काममा सरकारले सहयोग र सपोर्ट गर्यो भने कुखुरा र अन्डामा रोजगार सिर्जना गर्ने, व्यावसायिक ढङ्गले पालन गर्न सक्ने, अन्डा उत्पादन पनि गर्न सक्ने छ भन्ने खालको यहाँहरूको सुझाव आएको छ। अस्ति पनि हामीले कुखुरा व्यवसायीहरूसँग चितवनमा छलफल गऱ्यौँ, आज पनि तपाईँहरूसँग अन्डा व्यवसायिक साथीहरूसँग छलफल गऱ्यौँ। मैले यो बिचमा तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भने हामी व्यावसायिक ढङ्गले अगाडि चाहिँ बढ्यौँ। कुखुरा पाल्ने साथीहरूले कुखुरा मात्रै पाल्नु भएको छ, अन्डा उत्पादन गर्ने कुखुरा पालक साथीहरूले अन्डा उत्पादन गर्ने काममा लाग्नु भएको छ, दाना उत्पादन गर्ने साथीले दाना उत्पादन गर्ने कार्यमा लाग्नु भएको छ। अनि यसको चाहिँ अलिकति सरल हुने बाटो के के हो भन्ने कुरा चाहिँ डिपमा वास्तवमा छलफल गरेर जान जरुरी छ। तपाईलाई मासु उत्पादन गरे पनि, अन्डा उत्पादन गरे पनि, दुध उत्पादन गरे पनि चिज कहाँनिर हो भने हामीले कृषि पेसालाई टाढा राखेर सम्भव छैन। तपाईँ दानाको कुरा जुन जसरी उठिरहेछ, दाना उत्पादनको लागि तपाईहरूले सामूहिक रूपमा खेती गरौँ, सामूहिक रूपमा खेती गरौँ, त्यसमा हुने प्रविधिहरू, सामूहिक खेतीमा हुने सहयोगहरू सरकारले गरिसकेपछि तपाईँले हिजो 1 केजीको मकै कतिमा ल्याउनुहुन्थ्यो, अब त्यहाँ सबै हिसाबले मकै कसरी उत्पादन हुन्छ अनि खर्च कम हुन्छ, सस्तोमा मकै उत्पादन हुन्छ, धेरै मकै उत्पादन हुन्छ भनेपछि धेरै भटमास उत्पादन हुन्छ, सस्तोमा उत्पादन हुन्छ। त्यो विधिमा हामी गयौँ भने के हुन्छ भने यी कुखुराको मासु पनि सस्तो हुन्छ, अन्डा पनि सस्तो हुन्छ। अहिले तपाईँ चाहिँ अप्ठ्यारो पर्नुपर्ने, एकदमै निराश हुनुपर्ने अवस्था नै छैन। मैले त्यही भएर अस्ति छलफल प्रदेश स्तरमा भयो, केन्द्रीय सरकार र स्थानीय सरकारसँग पनि साझेदारी गरेर कम्तीमा हामीले देशभरिमा कार्यक्रम लैजाँदाखेरि म त प्रदेश नम्बर 3 मा मात्रै सीमित हुन्छु। प्रदेश नम्बर 3 मा मात्रै सीमित हुँदाखेरि फेरि योभन्दा बाहिर कुखुरा पालक साथीहरू पनि त समस्यामा पर्ला। त्यो हिसाबले केन्द्रीय सरकारसँग केन्द्रीय मन्त्री, केन्द्रीय सचिव र यहाँका प्रदेश स्तरका सचिव मन्त्री, त्यसपछि व्यावसायिक साथीहरू, स्थानीय तहका जहाँ जहाँ व्यावसायिक ढङ्गले कुखुरा पालन गरेर मासु उत्पादन गर्ने अनि अन्डा उत्पादन गर्न सक्ने, दाना उत्पादन गर्ने, कतिपय चाहिँ गाई पालन गरेर दुध उत्पादन गर्न सक्ने किसानहरू छन्, तपाईँहरूसँग बसेर अन्तर्क्रिया गरौँ, छलफल गरौँ। स्थानीय सरकारलाई पनि त्यो तहमा चाहिँ तपाईँ छलफल बोलाउँ। त्यो वातावरण सिर्जना गरेर छलफल गऱ्यो भने के हुने भयो भने स्थानीय सरकारले के के काम कार्यक्रममा सपोर्ट गर्ने त नि व्यवसायहरूलाई, किसानहरूलाई, प्रदेशले के के गर्ने, केन्द्रीय सरकारले के गर्ने, एउटा पाटो तपाईँ हामी नै बसेर छलफल गरेर त्यही छलफललाई तपाईँको चाहिँ आवधिक योजनामा राखौँ, नीति कार्यक्रममा राखौँ। नीति कार्यक्रममा राखिसकेपछि त्यो अनुसारको बजेट निर्माण गर्ने काममा सपोर्ट पुर्याउँ। आगामी दिनदेखि त कार्यक्रम सुरु हुन्छ। यो ढङ्गले जानको निम्ति तीन तहको सरकारको बसाइको निम्ति मैले सहयोग गर्छु अनि वातावरण बनिहाल्यो। अनि तपाईँको चाहिँ तपाईँहरूले कहाँ कहाँ कुखुरा पालन गर्नुभएको छ त्यहाँको चाहिँ महानगरका नगरपालिका गाउँपालिका चाहिँ मेयरलाई पनि बोलाउने। अनि स्थानीय तहको सरकारको पनि सहभागिता भयो, प्रदेशको सरकारको पनि सहभागिता भयो, केन्द्रीय सरकारको पनि सहभागिता भयो। अस्ति हामीले नमुनाको एउटा काम सुरु गरेका छौँ। केन्द्रीय कृषि मन्त्रीज्यूलाई बोलाएँ, तपाईँ आउनुहोस्। कम्तीमा पनि यो संविधानले परिकल्पना गरेको सहमति, समन्वय र सह अस्तित्वको आधारमा चल्नुपर्ने विधिमा हामीबाटै सुरु गराउन, किनभने आफ्नो आफ्नै ढङ्गले कुरा गरेर हिँडेका छन्। कृषि मन्त्रालय चाहिँ त्यस्तो होइन भन्ने सन्देश दिउँ भनेपछि तपाईँ नै आयोजना गर्नुहोस्, बोलाउनुहोस्, म आइहाल्छु भन्नुभयो। सरल हुनुहुन्छ। अनि हेटौँडामा आउनुभयो, हामीले नै आयोजना गऱ्यौँ, मुख्यमन्त्रीज्यूलाई बोलाएँ, त्यसपछि केही व्यावसायिक साथीहरूलाई बोलाएँ, अनि केही हामीले कृषि मन्त्रालयले प्रदेशले गरेको कामहरूको अनुगमन गर्न लगाएँ। अनि बेलुका चाहिँ बसेर 2 घन्टा 3 घन्टा चाहिँ हामीले छलफल र अन्तर्क्रिया गऱ्यौँ। अब केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तह कसरी जाने भन्ने बारेमा अन्तर्क्रिया पहिलो चरण हामीले गरिसकेको एक चरण। तपाईँहरूसँग छलफल गर्दा दोस्रो चरण हुन्छ। यो छलफलले वास्तवमा कोही यतातिर फर्केर बसेको छ, कोही यतातिर फर्केर बसेको छ, एउटै रुटमा फर्किने बाटो बन्छ। अनि संविधानको कार्यान्वयन पनि राम्रो ढङ्गले अगाडि बढ्छ। अनि समृद्धिको मार्गमा जाने, सबै मान्छेहरूले व्यावसायिक बनाउने, सबै मान्छेले रोजगार सिर्जना गरेर यहाँ उत्पादनमुखी नेपाल बनाएर उत्पादनमुखी प्रदेश बनाएर जान सक्दछ। यो कुरा म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अब धेरै कुरा नराखौँ, तपाईँहरू यति धेरै यो व्यावसायिक सन्दर्भमा विज्ञ हुनुहुन्छ सबैजना। मैले के भन्छु भने यो कार्यक्रम चाहिँ अहिले पनि भर्खरै पनि तपाईँहरूले जमिन चाहिँ जहाँ जहाँ छ खण्डीकरण हुन दिनुभन्दा लिजमा जमिन 20 बिघा, 30 बिघा, 40 बिघा, 50 बिघा, 100 बिघा कति पाउँछ त्यति लिजमा लिनुहोस्। जमिन लिजमा ल्याइसकेपछि सारा वातावरण बनाइसकेपछि प्रदेशमा आउनुहोस्। हामीले जमिन ल्यायौँ, हामी त्यहाँ मकै खेती गर्छु, हामी त्यहाँ भटमास खेती गर्छु, सरकारले के सहयोग गर्नुहुन्छ लिएर आउनुहोस् प्रस्ताव, हामीले गर्ने सहयोग गर्छौँ। तपाईँलाई गर्ने प्रवृत्तिमा अहिले सामूहिक खेतीमा हामीले 75% अनुदानमा मेसिनरी चिजहरू दिने सहयोग गर्छौँ। त्यो मेसिनरी चिज दिँदाखेरि कति सपोर्ट पुग्छ भने तपाईँले जोत्ने ट्र्याक्टरदेखि माटो मिलाउने तपाईँको मेसिनदेखि अन्य आवश्यक पर्ने तपाईँको त्यो जमिन मिलाउने सामग्रीहरू सबै आइसकेका हुन्छ। अनि त्यसले यति धेरै सरल बनाउँछ। तपाईँसँग कृषि जेटियो, जहाँ सामूहिक खेती हुन्छ हामी कृषि जेटियो राख्छौँ अब, र त्यसलाई तपाईँहरूलाई त्यो सामूहिक खेतीमा सपोर्ट गर्ने, सहयोग गर्ने कृषि अभियन्ताहरू पनि राख्छौँ। तपाईँहरूलाई सिकाउने, बुझाउने। अब कतिपय त तपाईँहरूबाटै सिक्ला, कति चाहिँ तपाईँहरूले नबुझेको कुरा उनीहरूबाट नै सिक्नुहुन्छ। त्यो अभियानमा हामी छौँ। अनि यो अभियानले के गर्छ भने व्यावसायिकहरूको वास्तवमा निराशा होइन, उत्साह जागोस् भनेर नै अभियान सुरु गरेको छ। अहिले चाहिँ यो चितवनको माडी र सिन्धुलीको दुधौलीमा सुरु गरेका छौँ। अब तुरुन्तै नुवाकोटको एउटा चाहिँ दुईटा गाउँपालिकामा सुरु गर्ने अभियान चल्यो। हिजो लामो छलफल चाहिँ हाम्रो पूर्व मन्त्री अहिले त्यहाँको सङ्घीय संसद हितबहादुर तामाङसँग लामो कुरो भयो। अनि एउटा तयारी हामीले गऱ्यौँ, उहाँकै संयोजकत्वमा सामूहिक खेती अभियान सञ्चालन गर्ने भनेर एउटा टिम निर्माण गर्नुभयो उहाँहरूले हिजो। त्यस्तै सिन्धुपाल्चोकमा एउटा इन्द्रवतीमा दुईटा गाउँपालिकामा सामूहिक खेती गर्ने तयारीमा छ गर्दा हामी 4 ठाउँमा जाँदैछौँ अहिले। त्यसपछि चितवनको यो 24 नम्बर वडामा पनि 50 बिघा जमिन साथीहरूले तयारी गरेर अगाडि बढ्दैछ। भनेपछि तपाईँहरूले कहाँ कहाँ जमिन छ खोजेर तयारी गर्नुहोस्, त्यसबाट के के उत्पादन गर्न सकिन्छ। अहिले भन्दाखेरि तपाईँहरूले चाहिँ व्यावसायिक ढङ्गले कुखुरा पालन गर्ने भएको हुनाले अब त्यसलाई चाहिँ तपाईँको दानाको लागि भटमास उत्पादन गर्ने, मकै उत्पादन गर्ने विधिमा छौँ। त्यो मकै उत्पादन गरिसकेपछि त्यो दानालाई चाहिँ तपाईँ के के सपोर्ट गर्न सक्छ, त्यो छलफलमा अन्तर्क्रियामा चाहिँ हामी एकदम टुङ्गो लाग्ने गरी छलफलमा गरौँ न। छलफल गरिसकेपछि हामी व्यवसायीहरूले यो काम गर्छौँ, यति सपोर्ट गर्छु, अनि सरकारले हामीलाई यो यो काममा सपोर्ट गर्नुहोस्, ल्याउनु न तपाईँहरूले। अनि टुङ्गो लाएर अगाडि बढिसकेपछि के हुन्छ भन्दाखेरि चिज प्राप्त हुन्छ। अनि व्यवसाय आफ्नै ढङ्गले चलिरहेछ, सरकार आफ्नै ढङ्गले चलिरहेछ, अनि तपाईँहरूले चिज पर्दैन, बाहिर बाहिर सरकारलाई कराउनुहुन्छ, अनि सरकारले अब कसरी सोच बनाउने? यो अहिले सकारात्मक छलफल भएको छ। प्रदेशका चाहिँ व्यावसायिक ढङ्गले सञ्चालन गर्ने, व्यावसायिकहरू सफल हुनु, उत्पादन हुनु, सबै क्षेत्रमा आत्मनिर्भर हुनु भनेको नै नेपाललाई चाहिँ तपाईँको समृद्ध हुन सफल हुने हो। नेपाली जनता सुखी हुने अभियान यही हो। यही अभियानमा हामी सबै एकजुट भएर लागौँ भन्ने कुरा राखेर मलाई बोलाउनु भयो। यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिएर मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी व्यवसायीहरूलाई गर्न सक्ने आर्थिक, नैतिक, भौतिक सबै किसिमको सहयोगहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रकाश पारेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमका संयोजक श्री रघुनाथ भट्टलाई माइक हस्तान्तरण गर्दै म यस कार्यक्रमका सञ्चालक श्री राममणि थपलिया तपाईँहरू बीच बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो यस 24औं विश्व अण्डा दिवसको अवसरमा पूर्वी चितवन कुखुरा व्यवसायी सङ्घले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेशका मन्त्रीज्यू, विशिष्ट अतिथि पोल्ट्री महासङ्घका प्रथम उपाध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्षज्यू, उपाध्यक्षज्यू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू, समग्र रूपमा पूर्वी चितवन कुखुरा व्यवसायी सङ्घका पदाधिकारी, कार्य समितिका साथीहरू, यस कार्यक्रमलाई शोभा बढाउन हुन उपस्थित हुनुहुने हाम्रा परम्परागत चौधरी झाँकीमा उपस्थित हुनुहुने दिदीबहिनीहरू लगायत सम्पूर्णलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले यो कार्यक्रम आयोजना गरेको विषयवस्तुहरू विज्ञ डाक्टर साहबहरूबाट हामीलाई अवगत नै भइसकेको छ। यो विषयमा त्यति कुरा गरिरहन आवश्यक पनि ठान्दिनँ। जुन यो कार्यक्रम हामीले के को लागि आयोजना गऱ्यौँ र यसको परिणाम के आउँछ भन्ने विषयवस्तुहरू हाम्रो विज्ञ डाक्टर साहबहरूले बताइसक्नु भएको छ। र विशेषतः नेपाल सरकारले हाम्रो यो व्यवसायीहरूलाई कसरी स्थापित गर्न सकिन्छ, यसमा निरन्तर यो व्यवसायमा आबद्ध हुने व्यवसायीहरूलाई विचलित हुनबाट रोक्न सकिन्छ। नेपालमा एउटा मात्रै आत्मनिर्भर पोल्ट्री व्यवसाय अन्डा र मासु, यसलाई हामीले कसरी यहाँ यो व्यवसायमा लाग्ने, यसबाट रोजगारी प्राप्त भएका सम्पूर्ण युवा युवतीहरू, यसबाट राज्यले आम्दानीको स्रोत बनाएको विषयवस्तुहरूलाई यहाँबाट विचलित हुन नदिनका लागि राज्य सक्दो कोसिस गर्ने र त्यसमा प्रदेश नम्बर 3 प्रतिबद्ध छ भनेर जुन एउटा हामीलाई चाहिँ हाम्रा विभागीय मन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यो नै हाम्रो लागि गर्वको कुरा हो र उहाँले यसलाई परिणाममुखी बनाउन हामी व्यवसायीहरूलाई आबद्ध हुन र उहाँको एउटा निर्देशन अनुसार कार्यक्रमहरू गरेर तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु। जुन भन्नुभयो त्यो नै हाम्रो व्यवसायको लागि एउटा निरन्तर व्यावसायिक सफलताको चाहिँ मार्गनिर्देशन हुन सक्छ। त्यसैले निश्चित रूपमा पनि मन्त्रीज्यूले जुन कुरा राख्नुभएको छ त्यसले हामी व्यवसायीहरू आशावादी छौँ।
अब योभन्दा पहिले जे जसरी चलेको पोल्ट्री व्यवसाय अब हामीले उत्पादन लागत किसानहरूले पाउने र यसको बजार व्यवस्थापन हुने कुरामा तपाईँ हामी आशावादी हुनुपर्छ। संसारमा सबै चिज आशा गरेनौँ भने कुनै कुरोले पनि गति लिन सक्दैन। त्यस कारणले हामी हाम्रा मन्त्रीज्यूले जुन एउटा आश्वासन हामीलाई दिनुभएको छ त्यो आश्वासनप्रति हामी विश्वस्त हुँदै आगामी दिनमा उहाँलाई परेको सहयोग व्यवसायीको तर्फबाट जुन कुनै सहयोग गर्न पनि हामी सबै व्यवसायी प्रतिबद्ध छौँ भन्ने आजको यो हाम्रो सन्देश हो। त्यसै कारणले यो व्यवसाय यो कार्यक्रममा उपस्थिति भएर यहाँहरूले धैर्य धारण गरी यस्तो व्यस्त समयमा एउटा पर्वको दिन नभनिकन सबै उपस्थिति भएर यो कार्यक्रम सफल बनाइदिनु भयो। यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाका साथीहरू र चाहिँ यहाँ सहभागी हुन आउने व्यवसायी मित्रहरू र चौधरी झाँकीका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।